भुवन चन्द नेपाली चलचित्रकी प्रथम नायिका हुनुहुन्छ। उहाँले आमा, हिजो आज भोलि लगायतका सयौं नाटकमा पनि अभिनय गर्नुभएको छ। 2006 साल असारमा काठमाडौँको धोबी चौरमा जन्मेकी चन्दले धेरै गीत पनि गाउनुभएको छ। 4 दशकभन्दा लामो समय उहाँले सांस्कृतिक संस्थानमा रहेर पनि काम गर्नुभएको थियो। अन्धवेगकी चिन्ची। मेरो बुवा उस्ताद भैरव बहादुर थापा राम्रो सङ्गीतकार हुनुहुन्थ्यो। उहाँ रेडियो नेपालमा काम गर्नुहुन्थ्यो। साइकलमा राखेर बुवाले मलाई पनि रेडियो नेपाल लैजानुहुन्थ्यो। म बाल कार्यक्रमका लागि गीत गाउँथेँ, नाटकमा पनि भाग लिन्थेँ। त्यो बेला श्यामदास वैष्णवले बाल कार्यक्रम चलाउनुहुन्थ्यो। एकपल्ट बुवाले मलाई बबरमहलको पुतली बगैँचामा लैजानुभयो। त्यहाँ नाटक खेल्ने र रिहर्सल गर्ने गजबको ठाउँ रहेछ। बालकृष्ण समद्वारा लिखित अन्धवेग नाटकको त्यहाँ रिहर्सल हुँदै रहेछ। नाटकको निर्देशन समजी आफैले गर्नुहुँदो रहेछ। गोपीनाथ अर्याल नाटकका नायक थिए। नाटकमा भानु र चिन्ची भन्ने दुई पात्र पनि थिए। मलाई त्यही भानुकी बहिनी चिन्चीको अभिनयका लागि लगिएको रहेछ। त्यहाँ मैले चिन्चीको अभिनय गरेँ। यो नै मेरो कला यात्राको पहिलो अभिनय थियो। बबरमहलको नाटक प्रदर्शन गर्ने थिएटर पनि गजबको थियो। नाटकको सुरुमा जमिन मुनिबाट सर र सरस्वतीको मूर्ति निस्कन्थ्यो। समजी आफै पनि मलाई एक अनौठा पात्र जस्ता लाग्थे। कोटसहितको आकर्षक पहिरन, मधुर बोली र ओजस्वी व्यक्तित्व उनको विशेषता थियो। रिसाउँदा समेत उनी मधुर र मिठो बोली बोल्थे। त्यो बेला लालजिमपाटमा एउटा नयाँ र आधुनिक स्कुल खुलेको थियो। पछि त्यो किर्तिपुरमा ल्याबोरेटरी स्कुलबाट मेरो पढाइ सुरु भएको थियो। स्कुल पढ्दा डाक्टर बन्न चाहन्थे। हाम्रै कक्षामा पढ्ने एकजना साथी चाहिँ कलाकार बन्छु भन्थ्यो। ऊ गीत पनि गाउने गर्थ्यो, तर उसको कलाकार बन्ने चाहना मलाई मन पर्दैन थियो। संयोगको कुरा, म डाक्टर बन्न चाहने चाहिँ कलाकार बने र ऊ कलाकार बन्न चाहने मान्छे डाक्टर बन्यो। स्कुल पढ्दा खेलकुदमा पनि मेरो रुचि थियो। एकपल्ट रङ्गशालामा भएको विद्यालय स्तरीय म्युजिकल चेयर्समा प्रथम भएर मैले नरशमशेरबाट पुरस्कार पनि पाएँ। दुःखको कुरा, मेरो बुवा राम्रो सङ्गीतकार भएर पनि राम्रो अभिभावक भने बन्न सक्नु भएन। उहाँले मेरो पढाइको वास्ता गर्नु भएन। सौतेनी आमाले आएर मेरी आमालाई पनि हेला गर्न थाल्नुभयो। यसपछि आमा र म छुट्टै बस्न थाल्यौँ। मेरो पढाइ पनि बिचैमा छुट्यो। मेरो जीवनमा खट्किरहने कुरा पनि बुवाको माया नपाउनु र राम्ररी पढ्न नपाउनु नै रह्यो। तैपनि मैले प्राइभेट परीक्षा दिएर एसएलसीसम्म उत्तीर्ण गरेँ। बुवासँग छुट्टिएको केही समय मैले सांस्कृतिक संस्थानमा कलाकारको जागिर पाएँ। त्यो बेला मासिक 100 रुपियाँ मेरो पारिश्रमिक थियो। पहिलो पटक लिएको पारिश्रमिकले मैले एक जोड रिङ किनेकी थिएँ। त्यो रिङ मलाई औधी प्यारो लाग्छ र अहिलेसम्म पनि लगाउँदैछु। साँखुमा हाम्रो मामा घर थियो। हामी हिँडेर त्यहाँ जाने गर्थ्यौँ। मामा घर नजिकै जङ्गलको उचाइमा इन्द्रायणीको मन्दिर थियो। वर्षैपछि इन्द्रायणीको जात्रा लाग्ने गर्थ्यो। त्यो जात्रा रमाइलो लाग्थ्यो। हामी श्री हल र जनसेवा हलमा सिनेमा हेर्ने गर्थ्यौँ। वैजयन्ती माला र माला सिन्हाका सिनेमा खुब चलेका थिए। मलाई पनि उनीहरूको अभिनय मन पर्थ्यो। विमला श्रेष्ठ, चैत्यदेवी र सुभद्रा अधिकारीहरू त्यही बेलादेखि मेरा मिल्ने साथी थिए। त्यो बेला नेपाल कला केन्द्र, नासखल, जनकला केन्द्र जस्ता संस्थाबाट कला गतिविधि भइरहन्थे। गोपाल प्रसाद रिमालका भाइ कृष्ण प्रसादले खोलेको नेपाल कला केन्द्रमा म पनि थिएँ। जनार्दन सम र श्यामदास वैष्णवहरूले नयाँ नयाँ नाटक बनाइरहन्थे। त्यसमा मैले पनि भाग लिन पाइरहन्थेँ। वैष्णवजीले बनाउनु भएको प्रकृतिको प्रेरणा नाटक श्री 5 महेन्द्रले पनि हेरेका थिए। जीवनमा आर्थिक कठिनाई नपरे पनि धेरै दुःख सुखका क्षण आए। म जस्तै दुःख सुखका क्षण र जस्तो सुकै परिस्थितिमा पनि निराश बनिनँ। पहिले पढाइ सकेर मात्र आफ्नो रुचिको क्षेत्रमा लाग्नुपर्ने रहेछ। पढाइ भएन भने प्रतिभा मौलाउन सक्दैन।